रोजगारीका अवसरहरू सिर्जना गर्ने र वास्तवमा आम नेपाली जनतामा चाहिँ एउटा उत्साह भर्ने उद्देश्यका साथ निराशा चिर्दै भरोसा जगाउँदै भन्ने नाराका साथ हामी सरकारमा सामेल चाहिँ भयौँ। तर विगतका 4 महिनाहरूका हाम्रो अवधिहरू हेर्ने हो भने, त्यता फर्केर हेर्ने हो भने हामीले अपेक्षित उपलब्धिहरू हासिल गर्न सकेनौँ। जनताको निराशा यथावतै रह्यो, बेरोजगारीको स्थिति यथावतै रह्यो, अर्थतन्त्रमा जुन प्रकारले सुधारहरू हुनुपर्थ्यो र जस्तो खालको चाहिँ सङ्केतहरू आउनु पर्थ्यो त्यो ढङ्गले आउन सकेन। र वास्तवमा भन्नुहुन्छ भने एउटा बजेट नीति कार्यक्रम ल्याउने कुरामा पनि सत्ता साझेदार दलको एउटा मुख्य घटक, मुख्य शक्ति नेकपा एमालेसँग जुन प्रकारले सरसल्लाह गर्नुपर्थ्यो, सुझावहरू लिनुपर्थ्यो, यी सबै कुराहरू पनि भएनन्। बजेट ल्याउने सन्दर्भमा पनि उहाँले नेकपा एमालेसँग सल्लाह गर्ने र सुझावहरू लिने कुराहरूमा पनि उहाँले इच्छा देखाउनु भएन। म गठबन्धनको नेतृत्व गरिराखेको छु भन्ने कुरा स्वयं प्रधानमन्त्रीज्यूले त्यो कुरा ध्यानमा राख्नु भएन र उहाँको एकल एउटा सरकार हो कि जस्तो गरी उहाँले चाहिँ सरकार सञ्चालन गर्नुभयो, जसले गर्दाखेरि वास्तवमा हामी सँगसँगै जान चाहँदा चाहँदै पनि हामी सरकारमा सँगसँगै जान सक्ने अवस्था पनि बनेन। यो दुःखद कुरा हो। हामीले 4 महिनामा चाहिँ सरकारलाई दिएको विश्वासको मत फिर्ता लिनुपर्छ भन्ने हामीले सोचेका थिएनौँ। हामीले बाँकी सबै अवधि यही सरकारमा रहेर जाने, देश र जनताको सेवा गर्ने, जनताको आजको आवश्यकता जे हो, जनताको जे अपेक्षा हो, त्यो अपेक्षालाई सम्बोधन गर्ने गरी हामी जानुपर्छ, निष्ठापूर्वक जनताको सेवामा समर्पित भएर लाग्नुपर्छ भन्ने त्यो हिसाबले हामी लागेका थियौँ। तथापि 4 महिनाको जुन अवस्था देख्दै जाँदाखेरि वास्तवमा जनताले आशा अपेक्षा गर्न सक्ने कुनै पनि ठाउँ रहेन। सुधारको कुनै क्षेत्रमा पनि सुधारको सङ्केतहरू पनि देखा परेन, जसले गर्दा जनतामा झन् निराशाहरू तुलिँदै जाने अवस्था सिर्जना भयो। र त्यस कारणले गर्दा देशमा एउटा राजनीतिक स्थायित्व दिनका निम्ति मुलुकमा चाहिँ सुशासन र समृद्धिको जुन जनताको आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्नका निम्ति एउटा नयाँ राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्ने परिस्थितिहरू निर्माण भयो, जसले गर्दाखेरि वर्तमान सरकारलाई हामीले दिएको समर्थन फिर्ता लिने निष्कर्षका साथ आज हामीले राजीनामा नेकपा एमालेका 8 जना मन्त्रीज्यूहरूले हामीले राजीनामा पनि बुझाएका छौँ। सरकारको लाई दिएको जुन नेकपा एमालेको समर्थन थियो, समर्थन पनि फिर्ता लिएको हामीले आज सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गरायौँ।
जस्तो अब।